बचाऊ, बचाऊ, बचाऊ।
के भयो दिजु तपाईँलाई? के भयो तपाईँलाई? कराइराख्नु भएको छ, के समस्या भयो तपाईँलाई?
बचाउनुहोस्, मेरो श्रीमानले मलाई बलात्कार गर्यो। कि त्यसलाई जानमा गर्नुहोस्, कि त्यसलाई फाँसी दिनुहोस्।
हामी आइपुगेका छौँ, तपाईँ आत्तिनु पर्दैन। कहाँ, कुन ठाउँ, कसरी, कुन बेला बलात्कार गर्नुभएको हो भन्नुहोस्, तपाईँलाई हामीले सहयोग गर्छौँ।
तिन पटकसम्म माग्दै थियो मलाई गर्नको लागि। मैले तिन पटक हुँदैन भने दुई पटकसम्म गर्यो। दुई पटक गरिसकेपछि दिन्न भन्दा भन्दा मलाई तिन पटक गर्यो। मलाई कति गाह्रो हो, जसरी हुन्छ त्यसलाई जेलमा हाल्नुहोस् प्लिज। फेरि पनि मलाई त्यस्तै यातना दिन्छ उसले।
तपाईँको श्रीमान हो, सबैजना मिलेर बस्नुहोस्। के त्यसलाई जेल हालिदिउँ त हामीले? श्रीमान हो, 3 पटक त दिनु पर्यो नि तपाईँले। श्रीमती भनेर त उसले 3 पटक माग्यो नि, गर्न दिनुपर्ने हो त।
मैले कसरी दिने तिन तिन पटक हजुर? मेरो एउटा बोयफ्रेन्ड छ, दिउँसो उसले चार पटक गरेको थियो। अनि राति श्रीमानलाई दुई पटकसम्म गर्नुहोस् भनेकै हो। मैले दुई पटकसम्म दिएकै थिएँ। उसले जबरजस्ती फेरि प्लस गरेर एक पटक ज्यादा गर्यो, तिन पटक गर्यो। अनि मैले उसलाई कारवाही नगरेर कसलाई गर्ने त?
ए कुरो त्यस्तो हो, तपाईँको बोयफ्रेन्ड छ, उसले 4 पटक गर्यो, श्रीमानले 3 पटक खोज्दाखेरि तपाईँले उसलाई जेल हाल्न खोज्नु भएको हो। 2 पटकसम्म तपाईँले दिनुभयो, तर एक पटक बढी गरेको कारणले श्रीमानलाई जेल हाल्न खोज्नु भएको तपाईँले। ए हामीले कुरो बुझ्यौँ। ल ओके, हुन्छ।